प्लस कमेडी पार्ट चाहिँ यो जोडी एकदम फिट, हँसाउने पनि भयो र रुवाउने पनि भयो होइन।
एकदम
अब हाम्रो दयाको जोडी चाहिँ इमोसनको इमोसन गयो, तर यो जोडीले चाहिँ मान्छेलाई अलिकति इन्टरटेनमेन्ट पनि गरायो, इमोसनल पनि गरायो र बेस्ट साह्रै राम्रो गरेको छ हाम्रो के अरे दिया बहिनी र जितुले।
हजुर हजुर।
जितु दाइले।
हामी टिभीबाट आएको मान्छे हो होइन, हामी त्यो पनि टिभीमा पनि एउटा हँसाउने ख्यालठट्टा गर्ने त्यो एउटा चिजहरूलाई लिएर त्यसरी बनाउने मान्छेलाई कति चाहिँ अहिले मार्केटमा के पनि हुन्छ भन्दाखेरि मैले सुन्छु ए यो जोकरहरू भन्ने पनि भइरहेको हुन्छ होइन। तर मलाई के लाग्छ भने त्यो चिज चाहिँ खारिँदै खारिँदै आएर आज चाहिँ त्यो टिभीमा एट गरेर मुन्द्रेको त्यो क्यारेक्टरले चाहिँ अहिले आएर चाहिँ सबै खाले अभिनय गर्न सक्छ भन्ने प्रुभ गरिदिनु भएको छ। Thank you so much.
एउटा कुरो भन्नलाई जस्तो हँसाउने जोकर अघि कुरा गरेँ नि, मान्छेलाई हँसाउन सजिलो छ तर रुवाउन र त्यो इमोसनल एउटा हँसाउन सक्ने पात्रले जे पनि गर्न सक्छ भन्ने कुरो उदाहरण यहाँ यसमा।
अलिकति हामीले तपाईँले भिन्न देख्यौँ, जस्तै छक्का पन्जामा, 6 1 6मा होइन, वडा नम्बर 6मा तपाईँले अलिकति आर्यन समुदायकै देखिन्थ्यो होइन, यसमा चाहिँ तपाईँले अलिक फरक देखाउनु भएको छ कि यसमा चाहिँ के छ यसमा चाहिँ भनौँ न, अलिकति लेखाली उसमा हुनुहुन्छ तपाईँ, आफूको के छ यस्तो, कसरी यस्तो क्यारेक्टर बिल्डअप गर्नुभयो तपाईँले?
हजुर। अब यो सबै श्रेय एमजीलाई जान्छ। अब एम मेरो भाइ, हेर्दाखेरि यत्रो ज्ञान भए पनि मेरो भाइ हो, हामी सँगै एउटै गाउँका हौँ, एउटै जिल्लाका। उसले नै दाइ यस्तो खालको भूमिका छ, यस्तो छ, यसरी लिन लागेको भनेर सबै बताइसकेपछि मैले धेरैचोटि भनी पनि सकेको छु।
नमस्ते। होइन यस्तो छ फिल्म हल्का रमाइलोको ठाउँमा हल्का रमाइलो पनि एकदम मजा छ। आज चाहिँ कारसाङ हेर्न आएको हौँ हामी होइन। समग्रमा हामीलाई चाहिँ मन पर्यो, एउटा कल्चर, एउटा नेपालीको एउटा संस्कृति बोकेको एउटा त्यो चिज देखाइएको छ र एउटा बच्चाले के गर्छ, उसको चाहिँ मनस्थिति होइन, मनको के हुन्छ उसको चाहिँ त्यो चिजहरूलाई देखाइएको छ। मलाई चाहिँ मन पर्यो। अनेस्टली भन्नुपर्दा नढाँटिकन, नबढाइकन, नचढाइकन म चाहिँ हेर्दा हेर्दै साँच्चीकै त्यो लास्टको पार्टहरूमा चाहिँ एकदम इमोसन भएँ हुन्छ नि, इमोसनल भएँ, आँसु आयो, म रोइरहेको छु, आँसु झरिरहेको छ होइन। पछि चाहिँ म त अनि यतापट्टि पनि साथीसँग नि लाज लागिरहेको थिएँ, बुझ्दै थिएँ म चाहिँ होइन। साँच्चीकै मन पऱ्यो मलाई चाहिँ।
पूजनजी र तपाईँ सरलाई चाहिँ कस्तो लाग्यो, कुन पक्ष चाहिँ सबल लाग्यो फिल्मको?
मलाई पनि लगभग यस्तै भयो, अलिक देख्लान् यताको र यताकोले आँसु आएको देख्लान् कि भनेर एकछिन त पुसिनँ, पछि त्यो म्युजिक बजेपछि यसो यसो पारेँ है नदेखुन् भनेर।
हजुर हजुर हजुर।
तर मलाई मात्रै होइन, सबैले आँसु पुसिरहेको थियो। आँसु पुस्नु नै इमोसन हुनु नै राम्रो त होइन होला, तर के चाहिँ हो भने यो एउटा शेर्पा समुदायको जुन कल्चर विशिष्ट हाम्रो, मैले अघि पनि भनिसकेको छु कि हाम्रो नेपाल भनेको कस्तो भने प्रत्येक समुदायको आफ्नै विशिष्ट कल्चर हुन्छ। त्यसमध्ये शेर्पा समुदायको कल्चर पनि आज देख्न पाइयो र धेरै कुरा त अब म एकचोटि शेर्पा साथीहरूलाई आफै सोधेर यो के हो, यो यस्तो पनि हुन्छ भनेर।
हेलो नमस्ते।
ल बधाई छ है, बधाई छ, ल बधाई छ, बधाई छ, ल बधाई छ है।
Thank you. आयौँ है हामी।
के अरे एकदम के अरे इमोसनल प्लस कमेडी पार्ट चाहिँ यो जोडी एकदम फिट, हँसाउने पनि भयो र रुवाउने पनि भयो होइन।
हामी बोलिरहेको छौँ। एकदम
अब हाम्रो दयाको जोडी चाहिँ इमोसनको इमोसन गयो, तर यो जोडीले चाहिँ मान्छेलाई अलिकति इन्टरटेनमेन्ट पनि गरायो, इमोसनल पनि गरायो र बेस्ट साह्रै राम्रो गरेको छ हाम्रो के अरे दिया बहिनी र जितुले।
हजुर हजुर।
जितु दाइले। मैले एउटा कुरा बोलेँ है,
मैले ल एकदम बधाई
ल।
मैले के बोलेँ भन्दाखेरि मलाई चाहिँ इन्डस्ट्रीमा आउँदाखेरि मैले फर्स्टमा चाहिँ कोही कलाकारको नम्बर मागेको थिएँ भने मैले जितु दाईको मागेको थिएँ।
छ, ल नयाँ है।
हो।
त्यो चाहिँ हाम्रो रवि बेमान दाईसँग मलाई जितु नेपालको नम्बर चाहियो भनेर। त्यसपछि म जिरे खुर्सानीमा लगभग आजभन्दा 15 वर्ष अगाडि 6 महिना धाएर पहिलोचोटि टेलिभिजनमा मलाई डायलग दिनुभएको थियो दाईले।
त्यो प्रसङ्ग अलिकति राम्रोसँग भनिदिनु त, रमाइलो छ तपाईँ।
अनि त्यो
वनस्थलीदेखि साइकल चढेर अथवा गाडी भाडा बजार।
होइन, म नयाँ बजार बस्थेँ अनि मसँग फोन थिएन। अनि त्यसपछि मैले फोन नम्बर मागेँ, त्यो चाहिँ पाले दाई फिल्मको सुटिङमा रवि दाईसँग। त्यसपछि दाईको नम्बर मागेपछि अनि मैले त्यो पिसिओ हुन्थ्यो नि, भित्र बसेर फोन गरेँ। फोन गरेपछि मैले दाई नमस्ते भने, अनि उता दाईले अँ भाइ नमस्ते को बोल्नुभयो भने, म चाहिँ मेरो घर चाहिँ गोर्खा हो दाई, मेरो नाम चाहिँ मरिचमान श्रेष्ठ हो भनेपछि दाईले एक्कासी उताबाट ए नाम त खतरा छ त भाइ। साँच्चीकै त्यो चिजले ए भाइ के खाले नाम हो भनिदिनु भए म एकदम खित्रिक्क हुन्थेँ होला। दाइले हो भाइ नाम त खतरा छ त भन्नुभयो, म यस्तो अनि झन् बलियो ऊर्जा आयो क्या।
ऊर्जा भयो, ऊर्जा।
त्यसपछि म दाईको चाहिँ जिरे खोर्सानीमा चाहिँ म 6 महिना जति धाएँ। त्यो बेलामा एउटा डायलग बोल्न पाएको छु दाई, कृषक कृषक एक हौँ। र आज चाहिँ 6 महिना, अनि आज चाहिँ मेरा गुरु श्रद्धेय गुरुहरूको चाहिँ फिल्म यसरी लागिरहँदाखेरि दाईहरूको ठुलो पर्दामा बसेर चाहिँ हामीले उहाँहरूले गरेको काम हेरिरहँदाखेरि दिदीको हामी सबैजनाको अत्यन्तै खुसी छु म चाहिँ।
6 महिनामा 6 महिनामा एउटा डायलग
Thank you.
म चाहिँ रोएँ त्यो पछाडिको पार्टहरूमा त म त थाहै नपाएँ, आँसु झरिरहेको छ।
होइन, राम्रो राम्रो, मैले एकदम
हो र
यो
राम्रो पुरो नयाँ
मैले
ढाँटेको होइन दाइ, यो
मरिचमानजी, तपाईँ
लाग्दैन के
हजुरहरूको पार्ट थियो नि।
मुन्द्रे गुरु हुनुहुन्थ्यो, अहिले यहाँ माइला विक हुनुहुन्छ होला फिल्ममा सम्भवतः होइन? कस्तो लाग्यो उहाँको काम?
विक भन्ने कुरो त कहीँ पनि खुल्दैन, तर माइला भन्ने कुरा त्यो काम गरेको देखाउँछ।
त्यो मुन्द्रे बनेर देखिरहेको मान्छेलाई माइला विक बनेर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँ?
मलाई के लाग्यो भन्दाखेरि हामी टिभीबाट आएको मान्छे हो होइन, हामी त्यो पनि टिभीमा पनि एउटा हँसाउने ख्याल ठट्टा गर्ने त्यो एउटा चिजहरूलाई लिएर त्यसरी बनाउने मान्छेलाई कति चाहिँ अहिले मार्केटमा के पनि हुन्छ भन्दाखेरि मैले सुन्छु ए यो जोकरहरू भन्ने पनि भइरहेको हुन्छ होइन। तर मलाई के लाग्छ भने त्यो चिज चाहिँ खारिँदै खारिँदै आएर आज चाहिँ त्यो टिभीमा एट गरेर मुन्द्रेको त्यो क्यारेक्टरले चाहिँ अहिले आएर चाहिँ सबै खाले अभिनय गर्न सक्छ भन्ने प्रुभ गरिदिनु भएको छ। Thank you so much.
सिर्जनाजी नयाँ अभिनेत्री हुनुहुन्छ यो फिल्ममा, उहाँ डेब्यू गर्दै हुनुहुन्छ, उहाँको अभिनय तपाईँलाई कस्तो लाग्यो त?
मैले अस्ति यो इन्टरभ्यू पनि हेरेको थिएँ ऋषि दाईसँगको होइन, अनि मैले आएर हेरेँ फिल्म हेर्दाखेरि नयाँ भन्ने काहीँ पनि देखिएन।
एक्ज्याक्टली।
एकदम खारिएको पुरानो जस्तो लाग्यो।
अब दिया दिदीको त कुरै नगरौँ,
मैले त अघि
दिया दिदीको त कुरै नगर्नु, त्यसै
उहाँको त कुरा नगरौँ,
होइन, यो कुरै नगरौँ, कुरै नगरौँ भने के पनि नगर्ने भन्छ, जहिले त्यसै भन्छ, कुरै नगर्नु, कुरा नगर्नु, किन नगर्नु?
पुरानो मेरो विषयमा भन्नु
अभिनयमा तपाईँको कुरा गरिराख्न आवश्यकै छैन क्या, तपाईँ त्यसै
होइन साँच्चीकै
छ छ छ होइन,
ब्रिलियन्ट हुनुहुन्छ।
त्यो क्यारेक्टरमा होइन, त्यो जुन क्यारेक्टरमा भिज्नु भएको छ नि, त्यो ताल तालमा त्यो के अरे चुरोट खाइरहनु भएको छ होइन, त्यो क्यारेक्टर हो क्या।
चुरोट चुरोट हो,
वाउ लाग्यो मलाई त्यो चिजहरू छोड्नुहुन्छ कि भन्ने खोजिरहेको छु होइन, होइन क्या, बोली पनि रहेछ दिइ पनि रहेछ बुढालाई होइन, त्यो चिजहरूले चाहिँ
तर एकदम है
दिया म्याम सम्भवतः त्यहाँ हेरिरहनु भएको थियो अगाडि बसेर, तपाईँको त्यो दुई चारवटा डाइलग बोल्दाखेरि चाहिँ जुन अलि घोस्ने खालको डाइलगहरू छ त्यो त रोडिजको भन्दा कडा भयो भनेर भनिरहेको थियो, त्यो सुन्नुभयो नि तपाईँले, कस्तो
रोडिसको भन्दा कडा कडा भयो अरे भनेपछि यो क्यारेक्टर
कडा भयो अरे?
त्यो होइन, त्यो दियाले बोले होइन, क्यारेक्टरले बोले हो होइन, त्यो क्यारेक्टरले बोले हो, फर्स्ट क्लास छ।
झन् कडा भयो।
अनि एउटा कुरो भन्नको लागि जस्तो हँसाउने जोकर अघि कुरा गरेँ नि, मान्छेलाई हँसाउन सजिलो छ, तर रुवाउन र त्यो इमोसनल एउटा हँसाउन सक्ने पात्रले जे पनि गर्न सक्छ भन्ने कुरो उदाहरण यहाँ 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 यसमा कारसाङमा देखिया छ।
दाइ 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 Thank you दाइ।
मरिचमानजी, तपाईँको फिल्म आउँदैछ अरे भन्ने सुनेको छु, यो कतिको सत्य कुरा हो भन्नुहोस् त?
यो एकदम हल्ला चलिरहेछ
मैले भनिरहेको छु उसलाई आउनु भाइ भनेर मान्दैन।
होइन। हामी अब यस्तो हो, हामी मलाई चाहिँ के लाग्छ भने सिरियल गरिरहेको चाहिँ फिल्मको लागि एउटा वर्कसप जस्तै हो होइन। ठुलो गेम खेल्नुभन्दा अगाडि धेरैवटा गेम हुन्छ क्या, सानोतिनो होइन, रिहर्सल गेम हुन्छ, सानसानो क्लबको गेम हुन्छ, अनि मात्रै वर्ल्ड कपमा जाने जस्तै हो पनि। त्यसको चाहिँ हामी एक्टिङको तयारी गरिरहेछौँ।
उसले बल्छीले फिल्म ल्याउँदैछ भन्ने हल्ला चाहिँ उसले पनि सुनेको छ है,
मैले पनि सुनिरहेको छु।
उसले पनि सुनेको छ।
हो कि होइन? त्यो आउँदैछ, हामीले के खबर सुन्दैछौँ।
बिस्तारै हामी यो प्लान हामी छौँ नै, हामी बिस्तारै काम गरि नै रहेछौँ भित्री कामहरू, छिटै नै तपाईँहरू माझ आउँछौँ हामी यो केही
हुन्छ, हजुरहरूले तिनजनाको हल्का रमाइलो टिमको केही छ भने भन्नुहोस्, नभए मैले
ल
होइन।
तपाईँलाई
हामी पूजन के बोल्छ
आज कारसङको दिन हो, सो कारसङलाई चाहिँ धेरै धेरै सफलताको शुभकामना। त्यही नै।
Thank you
ल ल।
Thank.
thank you दाइ।
दाइ,
बाबु thank you यार, खुसी लाग्यो आइदियो एकदम है। अब चाँडै यसै गरी सहकार्य गर्नु
दिदी ल।
हजुर, त्यो धेरै
मिलाएर गरेको थियो। अब फर्स्ट चाहिँ यहीँ हेरेको
कतै चिप्लेको छु जस्तो केही लाग्यो लागेन तपाईँलाई आफूले हेर्दाखेरि चाहिँ?
मलाई एक दुई ठाउँ त अलिक बडा भए हुन्थ्यो जस्तो लाग्थ्यो, तर अब जति डिमान्ड गरेको थियो सिनले, कथाले जति गरेको थियो, मैले त्यो बढाए पनि डाइरेक्टले काटिहाल्थेँ। जस्तो अलिकति मेरो एउटा कमेडी सानो दिदीसँगको सिन है, त्यो काटेको रहेछ, किनभने इमोसनल पक्रिएको छ फिल्मले। त्यो पछि हाफ टाइम पछि बाँकी त अरू त अब ठिकै जस्तो लाग्यो, अब जति गर्न सक्यो। अब दर्शकहरूले के भन्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ? हामीले त गर्ने काम गऱ्यौँ, भनेअनुसार यस्तो गर्नुहोस्, यसो गर्नुहोस्, यसरी बोल्नुहोस् भनेर सिकाउनु हो। हामीले कति आफूले पनि डेभलप गरेर गऱ्यौँ होइन,
दियाजीसँग जोडी चाहिँ जमिरहेछ जस्तो लाग्यो नि त
जम्यो जस्तो लागेको थियो मलाई त। अब
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त बवाल लाग्छ।
यो सुटिङमा तपाईँहरू जुन उत्साहका साथ जानुभएको थियो होइन, जुन कथा पर्दामा उतार्न सक्छौँ हामीले हाम्रो अभिनय मार्फत भन्ने थियो, त्यो कुरा चाहिँ कतिको पुरा भयो जस्तो लाग्यो अहिले प्रिमियर हेर्दाखेरि तपाईँहरूको? तिनैजनाबाट सुन्न चाहेँ मैले यो कुरा।
ल भन्नु,
यता पहिले नवनायिकाबाट
ल अब सिर्जनाजी।
तिमीले आफूले सोचेको क्यारेक्टर, तिमीले जे सोचेको छ त्यो गर्न सके सकेन जस्तो लाग्छ।
मलाई चाहिँ अब यो मैले जुन चरित्र निर्वाह गरेँ त्यो चरित्र मलाई एकदमै मन परेको क्यारेक्टर हो होइन। मैले काम गर्न पाए हुन्थ्यो भन्ने क्यारेक्टर मैले पाएको पहिलो फिल्ममा। अनि सकेसम्म मैले चाहिँ कोसिस चाहिँ गरेको छु होइन, न्याय दिने कोसिस गरेको छु, सायद न्याय दिए जस्तो पनि लाग्छ मलाई, किनभने यो फिल्मका लागि मैले धेरै समय छुट्याएको छु स्टिल अहिलेसम्म पनि। त्यस कारणले गर्दा पनि न्याय चाहिँ दिन सकेँ कि जस्तो खालको चाहिँ हुन्छ मलाई।
दियाजी।
मैले अघि पनि भनेको थिएँ अरू कसले इन्टरभ्यू लिँदाखेरि, एउटा कलाकारलाई सोध्नुहुन्छ भने प्रश्न जसको फिल्म रिलिज भएको छ त्यति बेला उसले आफ्नो आफ्नो गरेको कुरा राम्रै भन्छ है होइन। तर एउटा कुरा चाहिँ कलाकारलाई अर्को के पनि हुन्छ भन्दा सबैलाई हुन्छ होला कि एकदमै राम्रो एक्सिलेन्ट जब गरेर अवार्डै पाउने पाएर हुन्छ नि, पाउँदाखेरि पनि कलाकारलाई एउटा सोच चाहिँ के हुन्छ भन्दाखेरि मैले अझै यो सिन योभन्दा बेटर गर्न सक्थेँ भन्ने हुन्छ र हुनु पनि पर्छ जस्तो लाग्छ। यदि त्यो भएन, मैले एकदमै खतरा गरेको छु, संसारको सबैभन्दा राम्रो गरेको छु, मैले नै हो गरेको भन्ने जुन दिनदेखि तपाईँलाई सोच हुन्छ त्यो दिनदेखि तपाईँले चाहिँ काम गर्न सक्दैन जस्तो लाग्छ क्या। सो त्यो चिज चाहिँ एउटा कलाकारले जहिले पनि लिएर हुनुपर्छ। तर सेटिस्फ्याक्सनको कुरा गर्नुहुन्छ भने, कामको हेर्नुहुन्छ भने चाहिँ मैले चाहिँ राम्रै गरेको छु जस्तो लाग्यो। एकदम बवाल गरेको छु यो भन्दाखेरि त्रुटिहरू भेटिहाल्छ क्या एउटा एक्टरले, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जित्दा एकदमै फरक भूमिकामा हुनुहुन्छ तपाईँ, यहाँभन्दा पहिलेका भूमिकाहरूभन्दा एकदमै फरक। तपाईँले अब हामीले हास्य कलाकारको रूपमा हेरेर हुर्किएको मान्छे
मलाई चाहिँ कहिले हास्य कलाकारमा देख्नुभयो तपाईँले?
होइन, उहाँलाई
उहाँ त हास्य कलाकार देख्नुभयो, यसमा पनि हँसाउनु भएको छ। मैले चाहिँ कहिले हँसाएको छु योभन्दा पहिला?
अहिले तपाईँको कुरा
मैले जिस्केको अनुभव गरेको होइन,
भन्नु न, भन्नु न।
यसमा चाहिँ अलिकति हामीले तपाईँले भिन्न देख्यौँ, जस्तै छक्का पन्जामा, 6 1 6मा होइन, वडा नम्बर 6मा तपाईँले अलिकति आर्यन समुदायकै देखिन्थ्यो होइन, यसमा चाहिँ तपाईँले अलिक फरक देखिनु भएको छ कि यसमा चाहिँ के छ यसमा चाहिँ भनौँ न, अलिकति लेखाली लुक्समा हुनुहुन्छ तपाईँ, आफ्नो के छ यस्तो, कसरी यस्तो क्यारेक्टर बिल्डअप गर्नुभयो तपाईँले?
हजुर, अब यो सबै श्रेय एमजीलाई जान्छ। अब एम मेरो भाइ, हेर्दाखेरि यत्रो ज्यान भए पनि मेरो भाइ हो, हामी सँगै एउटै गाउँका हौँ, एउटै जिल्लाका।
सबै उहीँ सोध्नुहोस्।
उसले नै दाइ यस्तो खालको भूमिका छ, यस्तो छ, यसरी लिन लागेको भनेर सबै बताइसकेपछि मैले धेरैचोटि भनी पनि सकेको छु। दुई तिनवटा कुराले म आकर्षित भएँ। एउटा त अहिले तपाईँहरूले भने जस्तै सबैले जब यो टिजर आयो, ट्रेलर आयो र मलाई देख्नुभयो, मेरो पोस्टर आयो, ए कस्तो फरक खालको अभिनय गरेको भूमिका फरक छ जस्तो लाग्यो भने चाहिँ त्यही नै मेरो लागि सफलताको कुरा हो। किनभने एउटा कलाकार सधैँ डिफ्रेन्ट गर्न चाहन्छ। म झन् 11 वर्ष मुन्द्रे बनाएर यसो गरेर हिँडेँ होइन, छक्का पन्जा लगायत सिरियलमा अरू अरू गरेँ। अब यसमा मेरो यो फरक खालको भूमिका मैले गर्न पाएँ र दियाजीसँग जोडी भएर चाहिँ खेल्न पाएँ। र यो टिपिकल गाउँले,
दाइले धेरैचोटि भनिसक्नु भयो, आज त किस गर्नै पर्ने थियो कि होइन, भन्छ
thank you. अनि भयो भयो, अब त
लजाउनु भयो।
तपाईँहरू पनि उगाख्ने मात्रै काम नगर्नुहोस्, बोल्दैछु म। अब यहाँ सुन्नु न, अनि कस्तो हो भने एउटा कलाकारलाई सधैँ केही फरक गर्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने लाग्छ नि। यो खालको कल्चरलमा फेरि त्यो शेर्पा कम्युनिटीको त्यो एउटा टिपिकल कथामा त्यो उसमा चाहिँ भिजेर फेरि गर्न पाउँदा म एकदम खुसी लागेको छ। अब कति न्याय गर्न सक्यो त्यो पात्रलाई, अब त्यो डाइरेक्टर साहबले भन्नु होला अथवा दर्शकले भन्नु होला।
त्यो फरक गर्न मन लाग्छ भनेको त्यो फरक गरे हो।
मलाई माफ गर्नु होला, यो रमाइलो दिनमा अलिकति मेरो प्रश्न
सुन्नु न, सुन्नु, फरक गर्नु भनेर फरक गरे हो अघिको होइन होइन। अनि सबैले मलाई गाली गरे, कति झगडा गरे, कति झगडा गरे, प्रेमै छैन पुतली र माइलामा भने त्यो माया पनि देखाइदियो
हो,
मैले जित्दै तपाईँलाई के अलिकति अब यसलाई अन्यथा नलिनु होला होइन, जस्तो छक्का पन्जा टिमबाट तपाईँको बहिर्गमन चाहिँ तपाईँले आफूलाई लार्ज स्केलमा लान्छु भनेर गरेको भन्दै आइरहनु भएको छ, यसबाट चाहिँ तपाईँले पुष्टि गरे भन्ने जस्तो लाग्छ?
होइन। भयो, धेरै हुँदैन।
छैन छैन, त्यस्तो हुँदैन। सबैको आफ्नो महत्त्व हुन्छ। मैले त्यस्तो म त्यहाँबाट निक्लेर यस्तो गरेँ यो गरेँ भन्ने केही पनि होइन। मैले काम गरेँ, त्यति हो। मैले काम पाएँ भगवान् कृपाले, यी एमजीले पत्याउनु भयो होइन, हाम्रो चाहिँ बसन्त निरौलाजीले, राजकुमार पण्डितले पत्याएर ज्वाइँ साहब खेल्न पाएँ। मैले काम पाइरहेको छु, गरिरहेको छु। यो ऊ भन्ने नै छैन। जुन टिममा जहाँ रहन्छ इमान्दार साथ राम्रोसँग काम गर्ने, हाँसी खुसी काम गर्ने, रमाइलोसँग काम गर्ने। म हिजो त्यहाँ आउँदा नि रमाइलोसँग काम गरेको थिएँ, यहाँ पनि गरिरहेको छु।
ल एमजीलाई मेरो प्रश्न अब तपाईँतिर फेर्छु है म। पहिलो काम कस्तो लाग्यो? आफ्नो काम आफैले हेर्दा, अहिले आएर यो थिएटरमा हेर्दा कस्तो लाग्यो?
रमाइलो।
रमाइलो लाग्यो। त्यसमा कतै चुके जस्तो केही लाग्यो लागेन तपाईँलाई, के छ?
अब त्यो त हजुरहरूले जज गर्ने कुरा हो।
कुरा अब त्यो सिन चाहिँ राख्नुपर्ने हो
हजुर,
मलाई त
जितु भाइ, त्यो चाहिँ राम्रो थियो कि त्यो सिन चाहिँ राम्रो थिएन।
होइन तपाईँलाई एउटा स्क्रिप्टको 80% चाहिँ मैले उतार्न सक्ने जस्तो कन्फिडेन्टले जानुभएको थियो होला,
काट्न नहुने कि त्यो
कस्तो अब
त्यो कति सफल हुनुभयो त्यसमा चाहिँ तपाईँ?
दया कुरा तपाईँ गर्न जानुहोस्।
मलाई त सफलै भयो जस्तो लागिरहेको छ।
मैले एउटा प्रश्न सोधेँ, दया दाईले देख्दैनौँ हामीले,
मलाई त्यही त्यो सिन चाहिँ अलिक मजा
हजुर हजुर।
दया दाई कहाँ हुनुहुन्छ? त्यो यसो तपाईँले भनिदिनु पऱ्यो हामी।
होइन, यस्तो थियो कुरा, दया दाई र मेरो चाहिँ, दया दाई मेरो अनि टिमको चाहिँ कुरा के थियो भने भोलि चाहिँ हामी सम्पूर्ण टिमको भोलि चाहिँ बिहिबार नै प्रिमियर गर्ने कुरा थियो होइन। अनि हामी प्रिमियर भोलि बिहिबार नै डन गऱ्यौँ होइन। अनि म त फेरि धार्मिक कुराहरूमा एकदम विश्वास गर्ने मान्छे, अनि लामालाई देखाएँ मैले, ल भोलि प्रिमियर गर्ला के छ त भन्दाखेरि अब लामाले भन्यो बिहिबार होइन बुधबार गर्नु, बुधबार बेस्ट छ भन्नुभयो। अनि फेरि त्यो भइसकेपछि बुधबार हामीले प्रिमियर गऱ्यौँ। फेरि बिहिबार चाहिँ दया दाईको पुरै जति पनि सेड्युल सुटिङ सब फिक्स भइसकेको थियो बुधबार। त्यही भएर चाहिँ उहाँ चाहिँ हाम्रो अलिकति हाम्रो टाइम मिसम्याच भएर चाहिँ उहाँ आउनु पाएन।
उहाँ विदेशमा हुनुहुन्छ अहिले,
होइन, पोखरा हुनुहुन्छ।
पोखरामा हुनुहुन्छ।
हजुर
मैले सुनेको कारसाङको एउटा पोस्टरलाई लिएर तपाईँहरू दुईजनाको अलिकति राम्रो छैन अरे भन्ने सुनेको थियो
होइन, हाम्रो धेरै राम्रो छ नि।
होइन? त्यो जुन उहाँले नचाहनु भएको फोटो चाहिँ तपाईँले पोस्टरमा राख्नुभयो अरे, त्यो कारणले दया दाई चाहिँ अलिकति रिसाउनु भएको छ, अनि त्यही भएर प्रिमियरमा नआएको भन्ने कुरा छ।
कस्तो कुरा?
होइन, बिहान भर्खर मात्र हाम्रो कुरा भइरहेको
भनेपछि हामीले सुनेका कुरा सबै झुटा हुन्।
सबै
होइन, सब झुटा।
ल
तर तपाईँले हेर्नु न, बिहान आह्वान गर्नुभएको छ हाम्रो बुकिङ खुलिसक्यो भनेर उहाँको फेसबुक पेजबाट आइसकेको छ त।
कारसाङले रेकर्ड राखोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना सबैको।
thank you.
हाम्रो मेरो पर्सनल।